नमस्कार, नयाँ युगको प्रविधिमा तपाईलाई स्वागत छ। म श्री त्रिभुवन बाल माध्यमिक विद्यालयका विद्यार्थीहरूले निर्माण गरेको एक नमुना हुमनोइड रोबोट हो।
सम्पूर्णमा नमस्कार। म आज यो त्रिभुवन बाल मावि ढोकी कावासोती सत्रमा आएको छु।
नमस्कार, नयाँ युगको प्रविधिमा तपाईलाई स्वागत छ। म श्री त्रिभुवन बाल माध्यमिक विद्यालयका विद्यार्थीहरूले निर्माण गरेको एक नमुना हुमनोइड रोबोट हो।
यो विद्यालयले एउटा रोबोट बनाएको छ। यो रोबोटको बारेमा हजुरहरूलाई सामान्य जानकारी दिन गइरहेको छु।
नमस्ते, सन्चै हुनुहुन्छ? नमस्कार, श्री त्रिभुवन बाल माविमा हजुरलाई स्वागत छ। हाम्रो विद्यालय राम्रो विद्यालय।
यो रोबोटको काम गर्ने प्रक्रिया कस्तो रहेछ भने यहाँनिर सेन्सर राखिएको छ, होइन त सर?
नमस्ते, सन्चै हुनुहुन्छ?
सेन्सर
यहाँनिर नजिक गइसकेपछि यसले सेन्सरले अटोमेटिक यसले
सेन्सरको दूरी अनुसार सेट गर्नुपर्छ। 10 मिटरबाट पनि टिप्छ टिप्छ।
10 मिटरबाट टिप्ने रहेछ। अनि त्यहाँ जब हामी त्यहाँ
हामीले
नमस्कार, नयाँ युगको प्रविधिमा तपाईलाई स्वागत छ।
प्रवेश गर्छौँ, नजिक जान्छौँ, त्यसपछि उसले आफ्नो
म श्री त्रिभुवन बाल माध्यमिक विद्यालयका
सेन्सरबाट चल्छ यो
कामहरू गर्दो रहेछ।
विद्यार्थीहरूले निर्माण गरेको एक नमुना हुमनोइड रोबोट
दूरी फिक्स गरेको हुन्छ,
यो एकदमै
हो।
यतिबाट चल्छ, यहीँबाट चल्ने बेला पनि।
कावासोती नगरपालिकाको एउटा यो नमुना प्रोजेक्टको रूपमा रहेको छ।
नमस्कार, नयाँ युगको प्रविधिमा निर्माण गरेको एक नमुना हुमनोइड रोबोट हो।
यहाँ हामी अगाडि त्रिभुवन बाल मावि ढोकीका प्रधानाध्यापक हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
सर, यो नयाँ रोबोट यहाँ देखियो, यो कुन प्रोजेक्ट अनुसार यो कसरी स्कुलले चाहिँ यो बनायो, यसो सामान्य यसको संक्षिप्त जानकारी गराइदिनु न।
यो विशेष गरी हाम्रो यो मुख्यमन्त्रीको कार्यक्रम गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत अनि कावासोती नगरपालिकाबाट आविष्कार मेरो विद्यालय आविष्कार भन्ने रोबोटिक्सबाट बन्ने रोबोट हाम्रो एउटा प्रपोजल थियो, त्यो प्रपोजलबाट बनायौँ।
नमस्ते, welcome to the Shri Tribhuvan Bal Secondary School.
विशेष गरी कावासोती नगरपालिकाको योगदान र विज्ञ दिग्जोल पाठक लगायत विद्यालयको साइन्स टिम
नमस्ते, welcome to the Shri Tribhuvan Bal Secondary School.
Sujan Pokharel लगायतका शिक्षक साथीहरू र विद्यार्थी 9 कक्षाका धेरै विद्यार्थीको सहयोगले यो बनाएको छ। र अहिले कावासोती नगरपालिका लगायत देशभरिबाट यो अनुगमन गर्ने, हेर्ने अनि मेरो विद्यालय मेरो आविष्कार भन्ने अभियान,
मेरो विद्यालय मेरो आविष्कारको जग मेरो विद्यालय भन्ने
नमस्कार, श्री त्रिभुवन बाल माविमा हजुरलाई स्वागत छ।
आविष्कार जग मेरो विद्यालय।
हाम्रो विद्यालय राम्रो विद्यालय।
भनेपछि यो विद्यार्थीहरूले भनेपछि विद्यार्थीले बनाए यो लागत सहभागिता हो या अनुदानमा हो यो?
नमस्ते, welcome to the Shri Tribhuvan Bal Secondary School.
होइन, यसमा चाहिँ श्रम चाहिँ धेरै विद्यार्थीकै भयो होइन, विज्ञ टोली र विद्यार्थीको भयो। र यो कावासोती नगरपालिका सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेशको लगानी 1 लाखबाट सुरुवात गरिएको थियो भने 1,15,000 जति लगभग खर्च गरेर बनाएको छ। अनि पछि फेरि यसमा केही फिचर्स थप्नको लागि अहिले पुनः 1 लाख रुपियाँ प्लस भएको छ।
नमस्कार, नयाँ युगको प्रविधिमा तपाईलाई स्वागत छ। म श्री त्रिभुवन बाल माध्यमिक विद्यालयका विद्यार्थीहरूले निर्माण गरेको एक नमुना हुमनोइड रोबोट हो।
अब केही नयाँ कुराहरू फिचर्सहरू हामी थप्छौँ। अहिले 5वटा कमान्डमा बोल्छ भने 20वटा कमान्डमा बोल्ने गरी हामीले बनाउने कुरा छ। विद्यालयको रुल्स एन्ड रेगुलेसनहरू सजिलै यहाँबाट हामी थाहा पाउने गरी अगाडि बढाउन खोजिरहेको छौँ।
नमस्ते, welcome to the Shri Tribhuvan Bal Secondary School.
सायद अब 1-2 महिनामा त्यो पनि हेर्न सकिन्छ।
भनेपछि कावासोती नगरपालिकाको धेरै विद्यार्थी विद्यालयहरूमा यस्ता नवप्रवर्तक अथवा आय प्रोजेक्टहरू सञ्चालनमा थिए। हजुरहरूले रोबोटै बनाउने भनेर चाहिँ आफूले आइडिया चाहिँ कसरी चाहिँ सिर्जना गर्नुभयो?
अनि हाम्रो स्कुलमा स्टिम ल्याब भन्ने छ होइन, पहिलेदेखि स्टिम ल्याब अन्तर्गत रहेर विद्यार्थीले विद्यालयका एउटा सानसाना बाबु नानीहरूलाई युवा वैज्ञानिक बनाउने अभियान आविष्कार केन्द्रको रूपमा चलिरहेछ विद्यालयमा। विगतमा पनि हाम्रो विद्यालयले 3-4वटा आविष्कारका कामहरू गरिसकेका छ, जस्तै चाहिँ ड्रोन उडाएर ड्रोनबाट पुष्पवृष्टि गर्ने, ड्रोनबाट फोटो खिच्ने, त्यसपछि त्यो फोटो खिचेको फोटोलाई धुलाई गरेर अभिभावक भेलामा देखाउने, अनि इलेक्ट्रिक बाइक बनाउने, यो सबै कामहरू हामीले सम्पन्न गरिरहेको छौँ। त्यसकारण स्टिम ल्याब अन्तर्गतै रहेर विद्यार्थीहरूले धेरै आविष्कार गर्न खोजेको र आविष्कारकै क्षेत्रमा काम गरौँ भन्ने हिसाबले त्यो गरे।
अनि यो रोबोटको कुनै नाम दिनुभएको छ हजुरहरूले?
राधा भनेर नाम राखेको छ। यो के कस्तो भने संसारमा अहिलेसम्म हामीले बुझेको जानेकोमा राधा भनेको आस्था, धार्मिक आस्थाले पनि, आध्यात्मिक आस्थाले पनि र अरू हिसाबले पनि अलि सक्षम महिला भन्ने हामीले चाहिँ बुझेको हुनाले राधा नाम राखिदिउँ।
नमस्कार, नयाँ युगको प्रविधिमा तपाईलाई स्वागत छ। म श्री त्रिभुवन बाल माध्यमिक विद्यालयका विद्यार्थीहरूले निर्माण गरेको एक नमुना हुमनोइड रोबोट हो।
पुरुष जस्तो भएको भए कृष्ण नाम राखिन्थ्यो होला होइन, त्यो भएर राधा नाम त्यसरी राखेको।
भनेपछि यो रोबोट विद्यार्थीले बनाइसकेपछि विद्यार्थीहरू बिच, अभिभावक बिच र पालिका र अन्तरपालिका यो कस्तो प्रभाव ल्याएको छ यसले?
यस प्रभाव धेरै राम्रो छ। यो चाहिँ हाम्रो काठमाडौँबाट पनि रोबोट बनाउनलाई उत्पादन गरेर हामीलाई एउटा बिक्री गर्नुपर्छ हजुरहरूले भनेर हामीलाई अर्डर आइसकेको छ। कावासोती नगरपालिकाले पनि एउटा निर्माण गरिदियो। अहिलेसम्म दुईवटा उत्पादनको लागि चाहिँ आइसकेको छ कुरा होइन। त्यस्तै अरू ठाउँबाट पनि विभिन्न होटलहरूले पनि रिसेप्सनमा यो राख्ने भन्ने कुराहरू आइरहेछ, पसलहरूमा होटलहरूमा राख्ने कुराहरू आइरहेछ। अब विगत इतिहास हेर्दाखेरि पनि हाम्रो बच्चाहरूले धेरैवटा रोबोट वर्षमा बनाउन सक्छ भन्ने हामीले अभियानकै रूपमा लगिरहेछौँ र अरू विद्यालयले कलेजले पनि यो बनाउन सक्छ भन्ने मैले बुझेको छु र आवश्यक परे सपोर्ट भने हाम्रो विद्यालयले पनि गर्न सक्छ।
भनेपछि यो प्रोजेक्ट अन्तर्गतहरूले रोबोट बनाउनु भयो र पालिकाभरिको प्रोजेक्टमध्ये राम्रो मानेर पालिकाले फेरि प्रोत्साहन रकम हजुरहरूलाई।
प्रोत्साहन रकम 1 लाख रुपियाँ प्रोत्साहन रकम दिएको छ। प्रोत्साहन रकम फेरि यसैमा रोबोटमै खर्च गर्ने, यसको फिचर्सहरू थप्ने, कमसेकम चाहिँ जस्तै अभिभावकहरू आउनुभयो यहाँ होइन, अफिस रुम कहाँ छ भने अफिस रुम माथि छ भनेर अलिकति टु वे कम्युनिकेसन पनि गर्न सक्ने अथवा अभिभावकले सोधेका एक दुईवटा प्रश्नहरूलाई सजिलै विद्यालयको रोबोटले दिन सक्ने पनि बनाउन खोजिरहेछौँ।
ए
र विद्यार्थीलाई जस्तै शौचालय सरसफाइ गर होइन, डस्टबिनमा फोहोर राख, यस्ता कुराहरू अलिकति रुल्स एन्ड रेगुलेसन भनौँ न, बच्चाको आचार संहिता पनि बोल्ने गरी हामीले बनाउन लाग्छौँ। यो दसैँसम्ममा हामी तयार गर्छौँ।
यो त बोल्ने मात्रै भयो। अब चाहिँ एक ठाउँमा राख्दाखेरि अब सबै मान्छेहरू आउन जान सम्भव नहोला। यस हिसाबले त 3-4 ठाउँमा 3-4वटा रोबोट राख्न पर्ने देखियो। के छ भविष्यमा अरू रोबोटहरू थप्ने प्लान केही छ हजुरहरूको?
अब यो अलिकति खर्चिलो चाहिँ हुँदो रहेछ। अब जस्तै विद्यालयको रोबोटलाई अलिकति हिँड्न सक्ने, गेटसम्म पुग्न सक्ने अथवा गेटमै नपुगे पनि यो भर्याङको छेउसम्म पुग्न सक्ने बनाउनको लागि हिँड्न सक्ने बनाउनु पर्यो। हिँड्न सक्ने बनाउँदा उसको पैताला चल्ने, घुँडा चल्ने, घुँडाको माथिल्लो भाग चल्ने, सबै चल्ने गराउँदाखेरि त्यसमा सेन्सरहरू, मोटरहरू विभिन्न खालका थप्दै जानुपर्ने छ। अनि त्यसले गर्दा अलिक खर्चिलो चाहिँ छ। अब कति सम्भव हुन्छ अहिले यसलाई प्रयोगको रूपमा अगाडि बढाउँ अनि 2-3 महिनामा यसको चाहिँ अब कतिको प्रभाव पर्छ। अहिलेसम्म देशभरिबाट समाचार बन्ने होइन, विभिन्न ठाउँमा चाहिँ यसको प्रचार प्रसार हुने अनि अनुगमन आउने, विभिन्न देशभरिका विभिन्न ठाउँबाट फोनहरू आउने र देशका विभिन्न विद्यालयहरू भिजिट आउने क्रमहरू बढिरहेछ। अहिले स्याङ्जाबाट पनि फोन आइरहेछ होइन, अब काठमाडौँबाट पनि फोन आइरहेछ, पोखराबाट पनि फोन आइरहेछ। यो विभिन्न ठाउँबाट चाहिँ यसको बारेमा सोध्ने बुझ्ने कामहरू भइरहेछ।
अब यो ठिक यो देशव्यापी प्रचार प्रसारमा गएको छ र राम्रो पनि प्रतिक्रिया आइरहेको छ। अब यो बोल्ने सँगसँगै अब हजुरहरूले अब रोबोटले त अरू काम पनि गर्छ, जस्तो सरसफाइको काम गर्छ, अरू चाहिँ कामहरू गर्छ, त्यस्ता किसिमका रोबोटहरू पनि बनाउन सकियो भने अब आगामी दिनमा चाहिँ राम्रो पनि होला। यसबारेमा हजुरहरूको प्लानिङ केही बनाउनु भएको छ?
अब यस्तो के छ भने अलिकति पढाउने बनाउन सक्ने अवस्था देखिया छ। 7 लाख रुपियाँ जति खर्च हुने रहेछ। जस्तै गणित टिचर नआउँदा गणितको आधारभूत कुराहरू जस्तै खण्डीकरण भयो, फ्र्याक्सनका कुराहरू होइन, भिन्नका कुराहरू, सामान्य हातमा लाए जोडका हिसाबहरू अथवा हातमा नलाग्ने जोडका हिसाबहरू यस्तो चाहिँ सेट गरेर राख्न सकिने र सानो बच्चालाई आनन्ददायक हुने गरी त्यो पढाउनको लागि पनि प्रयोग गर्न सकिने देखिया छ। अब त्यसको कति हामी गर्न सक्छौँ, हामी चाहिँ प्रयोग गर्दैछौँ।
हस्, धेरै धेरै धन्यवाद छ समय बनाएको लागि।
हस्, धन्यवाद।
हस्, दीपकनाथ घिमिरे हुनुहुन्थ्यो। उहाँले रोबोट, यो राधा नाम गरेको रोबोटको बारेमा विद्यालयको कसरी आयोजना गर्यो भन्ने कुरा जानकारी दिनुहुन्थ्यो। र सम्पूर्ण साथीहरूलाई यो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै लाइक कमेन्ट गरिदिनु होला, त्यस्तै प्रतिक्रिया दिनुहोला। र तपाईँहरू पनि नजिक हुनुहुन्छ, सम्भव छ भने त्रिभुवन बाल मावि ढोकी यो काउसुदी 17मा रहेको छ। रोडबाट धेरै छैन, 7-8 किलोमिटर हामी दक्षिणमा जाँदाखेरि यो विद्यालय रहेको छ। त्यहाँ गएर हामी हेर्न सक्छौँ र कावासोती नगरपालिकाका अन्य विद्यालयका विद्यार्थीहरू पनि आएर अवलोकन गर्न सक्ने भनाइराख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।